हाल्नुहोस् हाल्नुहोस् अब एकचोटि।
खसिँदैन होला नि तल है, माछाले खान्छ कि फेरि। बेलुका हामीले माछा खायौँ, मैले फेरि माछाले खायो भने। आएर चाहिँ ब्रेकफास्ट गर्नु यस्तै खोजिरहेका थियौँ, अहिले जे हामीले सोचेको थियौँ त्यही नै पाइरहेका छौँ।
लोकल है। ल ल ल,
गाउँको मिठो फापरको रोटी, आहा लोकल फापरको रोटी
हो रोटी खाने बेला त जारले त सुख पाउँछ भन्छन् हो।
फापरको रोटी, फापर कोदाङ भाइ, फापरको रोटी।
रमाइलो भयो एकदम। भाइलाई राम्रोसँग ल्यायो, धन्यवाद धेरै धेरै। एकदम आरामदायी, एकदमै आनन्द।
आजको बसाइ आरामदायी।
रातभरि पानी पनि आयो, शीतलो भयो, रमाइलो पनि त्यस्तै।
हजुर मर्निङ। अहिले चाहिँ हाम्रो सबैजना यहाँ बाहिर बसिरहनु भएको छ। अनि त्यसपछि हामी चाहिँ चिया खानको लागि, पानी खानको लागि चाहिँ। दादा गुड मर्निङ, के छ खबर?
मर्निङ। ठिकै छ।
ठिकै छ। यतातिर सबैजना व्यस्तता हुनुहुन्छ। गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई। ल गुड मर्निङ। हामी चाहिँ
आज कति बेला हिँड्ने हो?
अब यहाँबाट टक्क लोकल अर्ग्यानिक ब्रेकफास्ट खाने, अनि त्यसपछि हिँड्ने कुरो भएछ।
ल
ल जानको लागि चाहिँ तयार भएर बस्नु होला हजुरहरू पनि। अनि दाइ गुड मर्निङ,
गुड मर्निङ हजुर।
के छ खबर?
ठिक छ, ठिक छ, राम्रो भयो।
बसाइ कस्तो भयो?
नाचेको त्यो गीत
गुड मर्निङ। अनि बसाइ कस्तो भयो म्याडम आज?
एकदम राम्रो।
राम्रो भयो है।
अनि अहिलेसम्मको मेमोरी गर्दै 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 सुत्यो, खुसी लाग्यो।
स्वागतम
गलकोटे राजाको दरबारमा
गलकोटे राजाको दरबारमा बस्ने मौका दियो।
बस्ने मौका दियो।
अब यतातिर हुनुहुन्छ हाम्रो अरू सरहरू पनि। चिया पनि आइसकेको छ, मैले चाहिँ चिया पनि लिन्छु। ल चिया
एउटा दुईटा, एउटा
यो फोन लिनुहोस् तपाईँ। ल
कालो दौडेको फेरि
अहिले चाहिँ हामी यहाँनिर,
मभन्दा कालो मान्छे यही त छ नि।
अहिले चाहिँ हाम्रो यो फोटो खिच्ने सेसन भइरहेको छ, देख्न सक्नुहुन्छ।
त्यतिको के अरे
अनि यसको त क्यामेरा कता हो त खोइ?
अगाडि छ त रातो,
अगाडि छ रातो। ल त्यसो भए म फोटो खिचिदिन्छु है त।
छिटो खिच्नु त मेरो यहाँ गाह्रो भयो यो खुट्टा खुम्च्याउँदाखेरि।
ल 1 2 3 स्माइल। हाँस्नु है राम्रोसँग, फेरि राम्रो फोटो आउँदैन। ल अब अर्को फोन ल्याउनुहोस् है।
तर फोटो हाल्दैछ, तान्न मिल्छ मिल्न त।
एउटा क्यामेराले खिचेर सबैलाई हालिदिए त भइहाल्छ।
ए छ है।
ए यहाँ भिडियो बनिरहेको छ तपाईँहरू कुदेकै।
हाँसे हाँसे खाजा पाकेको छैन होइन?
त फोटो खिच्दा त नठडाम न।
यता हेरौँ ल, यता हेरौँ ल।
Okay, be ready.
Be ready, smile सब
बात देखिन्छ।
त्यही गर्नुहोस्, फेरि राम्रो नआउन सक्छ
ल हुन्छ।
ल ल, ताराजीको आफै आफै नि हेर, क्यामेरा जेलमा पर्नुपर्छ।
होइन। यता यता हेर्नुहोस् है, यता हेर्नुहोस्।
स्याबास।
मेरो पनि छ है।
अझै अझै 12वटा मोबाइल छ अझै।
ल ल पाँचवटा भयो, चारवटा भयो।
मोबाइलका खप्परी फोटो खिच्ने नहुने लिएर आयो भने त यो दुःख हुन्थेन।
यसको घर आएको छैन, यसको चाहिँ फोटो ऊ मात्रै छ। ल
ल बाबु ल,
लौ बाबु लौ, म पनि के म पनि के कम भन्ने अरे।
ल सबैले खिच्नु, सेयर हाल्नु।
अब मैले चाहिँ सब मोबाइललाई सेल गर्ने छु, सेल गरिदिन्छु है मोबाइल,
मैले मोबाइल
कुन फर्स्ट तिनजनामा भन्नुपर्छ?
झिकेकै छैन।
सबैको मोबाइल सेल गरिदिन्छु है मैले चाहिँ अब।
रेस रवि रेडी।
ल हाँस्नुहोस् है, फेरि म हाँसिनँ म यस्तो आएँ भन्न पाइँदैन।
पाइएन।
25 भनेर हाँस्छ नि त।
यसो 32 35 भन्नुहोस्, के के भन्ने हो भन्नुहोस्, म पोटेटोबाट पनि खिचिदिन्छु है।
आयो भने बेला बाह्र के को
ल
भयो। लगाऊ लगाऊ लगाऊ।
देख्न सक्नुहुन्छ फोन चाहिँ यति धेरै छ। अब मैले चाहिँ पुरा सेल गरिदिन्छु मैले चाहिँ अब है।
फुलेका परिपक्व मान्छेको पछि भयो कि।
यहाँ हेर्नुहोस् मोबाइल, यहाँ मोबाइलको चाहिँ पुरा मोबाइलको व्यापार भइरहेछ। हराउला है आफ्नो चिनेर लाने मोबाइल चाहिँ।
ल बाई बाई। नास्ता के अरे तयार भयो, अब नास्ता खाने है।
ल नास्ता खाने।
मेली बाई बाई।
अब नास्ता खानतिर लागे।
ल ठिक छ। ल ल अब चाहिँ हामी चाहिँ खाजा पनि रेडी भयो। अब यहाँबाट चाहिँ हामी खाजा खान जान्छौँ। अनि पहिला यहाँ चाहिँ दरबारमा चाहिँ अब यहाँ दरबारको यहाँको मान्छेहरूलाई चाहिँ अब त्यो माओवादीको पालामा त्यस्तै सङ्कटकालको बेलामा के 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 बेलामा चाहिँ यहाँ गोली हानेर अथवा त्यो काट गरेर मारेको चाहिँ यहीँ हो रहेछ, देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी टक्कसँगले खाजा खान्छौँ। एकदम राम्रो बसाइ राम्रो भयो होइन, रमाइलो भयो। अब चाहिँ खाजा पनि आउँछ, खाजा खाने कुरो हुन्छ है त। सर ल खाजा आएछ, ल खानुहोस् न, लिनुहोस् न त, ल ल लिइहाल्नुहोस्। टक्क लोकल अर्ग्यानिक।
फापरको रोटी
ओके,
फोन अहिले चलाउनु होला सर, हजुर पनि लिनुहोस्।
मेरो यहाँ एउटा नम्बर सेन्ड नगर्दै भने कि।
ए हो, कस्तो छ सर? ठिक छ? हो, अर्ग्यानिक मिठो छ नि है?
चटनी र चाहिँ के अरे यो पसिना लगायत बनाएको छ, ठिक छ।
हजुर।
प्योर फापर।
ए ओए के हो लभली सर्ट भयो त। ल तपाईँहरूको नि आयो, ल लिनुहोस्,
ल म पनि नास्ता लिँदैछु। यो अर्ग्यानिक,
पालै पालो बोल्नुहोस्।
उनीहरू भएको उनीहरूको व्यापार पनि त्यहाँ बढ्छ त।
यो हामी गलकोट राजदरबारमा
अनि
हजुर
बेलुका बास बसेको ठाउँमा आज अब यो ब्रेकफास्ट लिएर हामी पुनः फेरि बागलुङ कालिकातिर हुँदै कता पञ्चकोट जाँदैछौँ होइन।
ल भन्नुहोस्।
ल यो अर्ग्यानिक फापरको रोटी खाँदैछौँ।
हजुर
कति रमाइलो भयो सबैजनासित है। बेलुका पनि अर्ग्यानिक दुध र खानाहरू र अहिले चाहिँ फापरको रोटी खाँदैछौँ, रमाइलो छ।
ल अनि लिनुहोस् तपाईँ पनि, अब तपाईँको नि आयो।
ल मेरो पनि भाग आयो है।
ल लिएँ है त।
हस्
अब यो अर्ग्यानिक फापरको रोटी हामी धेरै आज सातौँ दिनको दिन बिहानको नास्ता हाम्रो चाहिँ अर्ग्यानिक फापरको रोटी परेको छ। अब यो नास्ता गरेर हामी बागलुङ कालिका सानो सहरी खानेपानी हेर्न जाँदैछौँ।
हेलो काले।
हस् धन्यवाद। अब म यतातिर जाँदैछु। कस्तो भइरहेको छ तपाईँलाई खाजा चाहिँ?
एकदम ठिक छ बा, पुरा अर्ग्यानिक छ, नुन थोरै बढी भएछ चटनीमा।
ठिक छ नि होइन? अर्ग्यानिक छ, नुन थोरै बढी भएछ। ए मारी गएछ नि सुगरको मान्छेलाई होइन त।
ल धन्यवाद।
ल धन्यवाद दाइ। यो बन्द गर्नुहोस् न, खाने बेलामा त बन्द गरेर खानुहोस्।
कौदाको रोटी,
कौदाको ओके छ।
रोटी पनि कालो, मान्छे पनि कालो,
यता हजुरहरूको चाहिँ आएन? ए आउँदै रहेछ, अब एउटा बाँकी रहेछ।
कालै कालै मिलेर
हामी भर्खरै लिँदैछौँ,
हजुर
रोटी पनि कालो, मान्छे पनि कालो, हजुर कसको सालो।
मिठै होला जस्तो छ, चाखी हेरौँ है त,
मिठै होला जस्तो छ। ल ल
बाबु
हेरौँ है, चाखी हेरौँ है।
चाख्नुहोस् चाख्नुहोस्
भगवानको सालो गर्ने त्यो स्वास्थ्य कटेको पनि
आहा, यस्तो मिठो छ हेर्नुहोस् है। ल फापरको रोटी हो। हामी यहाँ
है, मिठो होला जस्तो छ हजुर।
है। ल ल
त्यस कारणले अब भर्खर सुरु गर्दैछौँ। ल धन्यवाद।
ल अहिले चाहिँ म यहाँनिरको लोकल तरिकाले होइन टक्क पिङ खेल्दै यहाँ रमाउँदै गर्छु म है त। अब चाहिँ म यस्तो सरर पिङ खेल्छु यहाँनिर। हेलो, यसरी पिङ खेल्ने यहीँ। अब मजाले घाम लागिरहेको छ उतातिर, म चाहिँ आनन्दले पिङ खेल्दै। र पिङ चाहिँ बाङ्गो बाङ्गो जाँदो रहेछ, ठिक छ, केही छैन है। यहाँनिरको चाहिँ पुरै अर्ग्यानिक खाइयो, तन्दुरुस्त हुन्छ होला यस्तो गरेर धेरै खाने, सधैँ खाने भएन, तर अब सधैँ खाइँदैन है। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ।
सूर्य भाइले यस्तो राम्रो फोटो निकाल्नु हुँदो रहेछ कि अब के कुरा गर्ने र है। उहाँ चाहिँ त एउटा क्यामराम्यान नै जस्तो र क्यामराम्यान जस्तो होइन, क्यामराम्यान नै हुनुहुँदो रहेछ। हाम्रो फोटोहरू यस्तो राम्रो राम्रो खिचिदिनु भएको छ, असाध्यै रमाइलो। उहाँको सँगै हिँड्नु पाउँदा हामी धेरै नै खुसी भएका छौँ। स्पेसल छ भाइ,
अनि तर अब हल्लाइदिनुपर्छ,
पर्दैन। आहा
हल्लाइदिनुपर्छ अनि म हल्लाइदिन्छु नि, नत्र आनन्दले खायो भने तनाव छ है।
आहा, तनाव हुन्छ भाइ।
टक्कसँगले यहाँ चाहिँ भकुन्डो कि के भन्दो रहेछ, निबुवा कि के भकुन्डो।
ल मेरो एउटा फोटो जा जस्तो भयो मेरो मोबाइलबाट,
जाओस्
मैले हानिदिइहाल्छु, भइहाल्यो। मेरो मोबाइलबाट एउटा जाओस् भिडियो
भिडियो चाहिँ
एउटा
भन्नुहोस् न,
टिकटकमा हाल्न त जाइँदैन, तैपनि हाल्ने जस्तो।
तपाईँ भन्नुहोस् मात्रै होइन, म तपाईँ एउटा होइन, म कतिवटा झिकिदिन्छु।
आहा,
अब भिडियो बनाइदिन्छु है त।
यो बिहानमा असाध्यै रमाइलो, टाउकामै घाम परेको छ अहिले, मुखमै घाम परिरहेको छ, एकदम रमाइलो छ।
टाउकैमै
यहाँहरूको दृश्य असाध्यै रमाइलो छ।
उता पोखरी है,
पोखरी, यता पोखरी छ, यहाँ माछा पनि छन्।
उता दरबार
बेलुका हामीले माछा खाइयो, अहिले माछाले खान्छ कि हामीलाई जस्तो पनि छ यहाँनिर।
खान्छ कि हामीलाई भइरहेको छ होइन त।
यो पिङको लट्ठो पनि अलि कमजोरी जस्तो छ।
दरबार यहाँ छ, दिनुहोस् भिडियो राम्रो आइछ, आइछ आइछ, राम्रो आइछ। अब यहाँ पनि जाउँ। अब चाहिँ हामी चाहिँ यहाँनिर अर्ग्यानिकतिर जान्छौँ। तपाईँहरूलाई म अर्ग्यानिक, यहाँको अर्ग्यानिक के के छ भनेर देखाउने पनि छु। मैले जति जानेको छु, जति बुझेको छु नि त्यति म देखाउँछु तपाईँहरूलाई। यतापट्टि चाहिँ को हो को हो पनि भन्दैछ। अब तपाईँको यो पनि यतातिर बन्दै रहेछ, यो मुनि मुनिको यहाँ पनि बनिराखेको छ यो घरहरू है। त्यसपछि गएर यतापट्टि पनि बनेको। अनि खेतीहरू चाहिँ तपाईँको यहीँनिर हुन्छ भन्नुपर्छ है। अनि उतापट्टि सागसब्जीहरू उतातिर छ। यस्तो यहीँको अर्ग्यानिक फुड, अर्ग्यानिक सब कुछ अर्ग्यानिकले चाहिँ एकदम दामी रमाइलो भयो। हामी चाहिँ भनौँ न पहिला राजा बसेर राजाले राज गरेको ठाउँ दरबारमा आएर बस्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। यहाँको व्यवस्थापन पनि एकदम राम्रो। त्यसपछि अनि यतातिरको मान्छेहरू पनि त्यस्तै है, बोलीचाली त्यस्तै मिठो। यहाँनिर चाहिँ चारजना हुनुहुँदो रहेछ अहिले। उहाँहरूले चाहिँ यो लिजमा लिएर चाहिँ उहाँहरूले चाहिँ बनाइरहनु भएको छ। अब संरचना भइराखेको छ, कतिहरू अझै हुन बाँकी छ, यस्तो रहेछ। अनि अर्को कुरा के हो भने यहाँको चारजना मध्येको चाहिँ एकजना चाहिँ नेपालकै सबैभन्दा कान्छो वडा अध्यक्ष, त्यस्तै के भन्नेको लाग्छ। अब हामी चाहिँ यहाँबाट बिस्तारै यति राम्रो लोकल घरलाई छोडेर जानुपर्ने हुन्छ। अब अहिलेको जेनेरेसन, अहिलेको मान्छेहरूलाई त अब भन्दाखेरि त यो पहिला यस्तो हुन्थ्यो भनेर भन्दाखेरि त कहाँ हुन्छ नि, आठै बुढा गफ लाग्यो भन्ने हुन्छ होइन। तर हेर्नुहोस्, पुर्खाहरूको भनेको चाहिँ यस्तो माटोको घर, ढुङ्गाको छानो टक्क गर्ने। अब म यहाँको ओनर हुनुहुन्छ, उहाँ ओनरसँग यसो कुरा गर्छु।
नमस्कार, म Dinesh Khatri. The heritage of Galkot दरबारको हाम्रो रेस्टुरेन्ट छ, म सञ्चालक पनि हो। गलकुटको दरबारको इतिहास भन्नुपर्दा 2200 2400 राज्य अन्तर्गत 2400 राज्य को एक दरबार हो यो। यसको अन्तिम राजा चाहिँ भरत मल्ल हुनुहुन्थ्यो र यसको निर्माण पनि भरत मल्लले नै 1979देखि सुरु गरेर 1983तिर सम्पन्न भएको थियो दरबार। यहाँभन्दा पहिला चाहिँ यो दरबार चाहिँ माथि सर्दाखेत भन्ने ठाउँमा र सर्दाखेतमा भीषण आगो लागि पश्चात दरबार अलिकति पुरै जलेर नष्ट भएपछि त्यो ठाउँबाट यो ठाउँमा आउनुभएको रहेछ। अन्तिम राजा भरत मल्ल नै हो यो दरबारको। त्यसपछि चाहिँ 2200 2400 राज्य उन्मूलन भयो र त्यसपछि दरबारमा चाहिँ उहाँको छोरा नाति गर्दै नाति बस्दै आउँदै गर्दा 2058 सालतिर जनयुद्धको टाइममा तत्कालीन माओवादीहरूले चाहिँ यहाँ बस्दै आउने गर्नुभएको राजाको नाति माधव बम मल्ल, जो नजिकैको सरकारी स्कुल पृथ्वी माध्यमिक विद्यालयमा अध्यापन गराउनुहुन्थ्यो, उहाँलाई चाहिँ यो एरियामा अगाडिबाट केही व्यक्तिले कुरा गरेर पछाडिबाट चाहिँ हटौडा लगायतका धारिला हतियारहरू प्रयोग गरेर हत्या गरिएको थियो। त्यसपछि उहाँहरू दरबारबाट जस विस्थापित जस्तै हुनुभयो, दरबार छाडेर जानुभयो, काठमाडौँ बसाइसराई गर्नुभयो। अनि हामीले चाहिँ अहिले पछिल्लो समय दरबार अलिकति जीर्ण बन्दै गएको अनि चाहिँ स्याहार सम्भार नभएको, सम्वर्धन नपाएको भएको भएर म लगायत अन्य तिनजना साथीहरू मिलेर दरबारको पनि संरक्षण होस्, दरबारलाई पनि संरक्षण गर्नुपर्छ, गलकुटको धरोहरलाई संरक्षण गर्नुपर्छ भनेर दरबार पनि संरक्षण गर्ने, हामीलाई पनि व्यवसाय मिलोस् भन्ने तरिकाले साइडमा व्यवसाय पनि गरेका छौँ र दरबारलाई पनि संरक्षणका लागि अगाडि बढाएका छौँ। अब हामीले चाहिँ छिट्टै नै म्युजियमको ओपनिङ गर्दैछौँ। म्युजियमको काम तीव्र रूपमा भइरह। अब जस करिब करिब एक महिनाभित्रमा हामीले म्युजियम सम्पन्न गरेर सञ्चालनमा ल्याउँछौँ।
भित्र यस्तै ऐतिहासिक बुकहरू पढ्न पाउने गरी एउटा लाइब्रेरीको पनि व्यवस्थापन हुँदैछ र अन्य कुराहरू पनि दरबारको संरक्षणको लागि अन्य कुराहरू पनि भइरहे।
व्यवस्था। ल हस्, हजुरको यो उयोहरू एकदम राम्रो होस्, राम्रो तपाईँहरूको एकदम इन्भाइरोमेन्ट पनि राम्रो छ है, अझै राम्रो प्रगति गर्दै जानुहोस्।
हस् धन्यवाद। हस् धन्यवाद। हजुर
हामीले सकेको हामी कहिलेकाहीँ अब घुम्ने बेलामा आउने बेलामा मेसो पर्दा बाटो पर्दाखेरि आउने नै छौँ भन्दै अहिले छुट्छौँ।
हजुर, हस् धन्यवाद।
ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। धेरै बेर
निस्किँदैछौँ अब हामी है।
अब यहाँबाट निस्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ आजको यात्रा भनेको चाहिँ हाम्रो पोखराको हुनेछ।
1960 कति घटाउने र 55 कति घटाउने।
यस्तो राम्रो छ कि यहाँको इन्भाइरोमेन्ट होइन, यहाँको यो सबै कुरा एकदमै राम्रो लाग्यो होइन, खुसी लाग्यो। अब फेरि फेरि पनि यस्तो मेसो मिलेछ भने चाहिँ आउने नै छौँ भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छौँ।
बिदा हुन्छौँ।
हवस् त, धन्यवाद यति बेलासम्म हेरिदिनु भएकोमा। हामी चाहिँ अहिले होटल त्रिवेणी बागलुङमा छौँ खाना खानको लागि। एकदम तयार भएर खाना खानको लागि चाहिँ कुरेर बसिरहेको छौँ। अनि त्यसपछि चाहिँ हाम्रो आजको यात्रा भनेपछि यहाँबाट मन्दिर जाने, मन्दिरबाट सिधै पोखरा होइन त?
पोखरा पथरा
पोखराको को छ ल? ठिक छ, सन्चै हुनुहुन्छ नि? घोडो पर्थ्यो र दुःख दिएँ नि। तेरी भोक्ला खाइन भन्ने मान्छेहरू हेर्नुहोस् त यहाँनिर कस्तो भएछन्। ल घिउ च्वाइँ च्वाइँ हो। ल ल ल हुन्न एकचोटि हालिदिनुहोस् दादा,
उता गएर के खाने हामी दाल मसला हाल्नु।
मलाई यसमै हालिदिनुहोस् है। राम्रोसँग खाना खाऊँ है। हामी चाहिँ अहिले लुम्ले आइसकेका छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। लुम्लेमा चिया खानको लागि चाहिँ यहाँ रोकेका छौँ। भित्र हुनुहुन्छ हाम्रो सरहरू।
बन्दी सिटी भनेको अगाडि गाडी हालेर उहीँ तपाईँहरू अगाडि भएको उसले लान खोजेको, उसलाई जाने मन नलागेको, ऊ अगाडि हिँड्दै सकियो।
म छु बागमारामा। अहिले चाहिँ मैले सबै क्लाइन्टहरूलाई, गेस्टहरूलाई सबैलाई छोडेर पनि अहिले चाहिँ अर्को हाम्रो अर्को दाई हुनुहुन्छ, रमन दाई। रमन दाईलाई चाहिँ कुरेर बसिराखेको छु। रमन दाई चाहिँ आउँदै हुनुहुन्छ। त्यसपछि अनि रमन दाई अब पोखरा जानुहुन्छ कि यतै बस्नुहुन्छ थाहा छैन। म चाहिँ पोखरा जानुपर्छ, गाडी पनि धुनुपर्ने छ, त्यसपछि आफू पनि नुहाइधुवाइ पनि गर्नुपर्ने छ। यहाँ गुराँसको फुल लाने भन्दै हुनुहुन्थ्यो सरले, लानु बिर्सिनु भएछ। अनि बसन्तीको हालत चाहिँ बिजोग भएछ। बसन्तीलाई पनि अब यसो सरसफाइ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म यहाँनिर छु, देख्न सक्नुहुन्छ बसन्तीको हालत। अनि यहाँको मौसम चाहिँ आज राम्रै भएछ, पानी परेकोले दामी भएछ। अब चाहिँ म निस्केँ, दाइ पनि अगाडि निस्किरहनु भएको छ भनी अब त्यही भयो कुरो चाहिँ। फेरि भेट्दै गरौँ न फेरि अर्को भिडियोमा। यहाँनिर चाहिँ क्लिनिक दाल क्लिनिकको म्याडमलाई पनि छोडिवरी, उता सरलाई पनि छोडिवरी, सबलाई म्याडमहरूलाई छोडेर चाहिँ अब सरर पोखरा हिँड्ने हो। ओके बाई बाई भन्दै अब लास्ट एउटा सानो भिडियो चाहिँ अगाडि आउँछ। घरमा पुगेपछि मेरो सामान झिकेको, त्यसपछि चाहिँ म गाडी धुन निस्किन्छु। म घरमा पनि आइसकेको छु, अब सामान लिएर जानुपर्ने हुन्छ। त्यसपछि बाई बाई आजलाई। म चाहिँ अहिले नुहाइधुवाइ गरेर अब चाहिँ गाडीलाई पनि नुहाइधुवाइ गर्नको लागि बसन्तीलाई लिएर जाँदैछु। लगेर त्यहाँ ग्यारेजमा छोड्छु वासिङमा, त्यसपछि फेरि हिँड्दै हिँड्दै घर आउँछु म। त्यो चाहिँ म यहाँ वासमा पनि आइसकेको छु, हाम्रो पोखरा स्कर्पियो जिप प्रालीमा। मेरो गाडी धुने पालो यहाँ नअट्ने भएर बाहिर राखेको छु मैले चाहिँ। है त गाइज, बाई बाई।